कोसेली ढाका एन्ड अर्ग्यानिक सेन्टर, काठमाडौँ कोटेश्वर। ढाका र अल्लोका उत्पादनहरू, सांस्कृतिक वेशभूषाहरू र अर्ग्यानिक उत्पादनहरूका लागि सधैँ सम्झनुहोस्।
पानी झैँ सङ्लो, आकाश झैँ अग्लो, ऐना झैँ सफा मन मेरी आमाको। पानी झैँ सङ्लो, आकाश झैँ अग्लो, ऐना झैँ सफा मन मेरी आमाको। आमा हो आमा, आमा आमा ओ आमा। तिम्रो काख मेरो पहिलो पाठशाला, तिम्रो न्यानो माया मलाई हौसला। तिम्रो काख मेरो पहिलो पाठशाला, तिम्रो न्यानो माया मलाई हौसला। म तिम्रो सृष्टि, मै तिम्रो सपना, लडे फेरि उठ्न दिन्छौ सहारा। आमा ओ आमा, आमा ओ आमा। मेरो पीडामा तिमीलाई दुख्छ, मेरो पीडामा तिमीलाई दुख्छ, मेरो खुसीमा मन तिम्रो नाच्छ। सहेर पीडा जति आफूले चाहेनौ दुखाउन मलाई कहिले आमा हो आमा, आमा हो आमा।
मेरो बालापनको बेलामा स्कुल विद्यालयमा पनि त्यस्तै खालको माहौल नै थियो। अनि विद्यालयका शिक्षक गुरुहरू पनि बेला बेलामा कार्यक्रम हुन्थ्यो होइन, बाल कार्यक्रम बाल दिवसदेखि लिएर दसैँको बिदाभन्दा अगाडि एक महिना अगाडिदेखि चाहिँ हामीलाई चाहिँ बाल नृत्यहरू सिक्ने गर्थ्यौँ हामी बच्चैदेखि। मेरो पारिवारिक वातावरण पनि साङ्गीतिकै थियो। आमा बाबाले पनि स्कुलहरूमा त्यही खालको वातावरण बनाइदिने अनि विभिन्न कार्यक्रमहरूमा सहभागी हुनको लागि चाहिँ हौसला दिनुहुन्थ्यो होइन। अनि आमा आफूले पनि त्यो दसैँको कार्यक्रममा विद्यार्थीहरूलाई सिकाउने काम गर्नुहुन्थ्यो, नृत्य गीत गाउनु। त्यही माहौलबाटै हुर्केर आएको भएको भएर नै विद्यालय स्तरको शिक्षापछि पनि आएर मैले चाहिँ सङ्गीत सिक्नको लागि चाहिँ म इटहरीमा सङ्गीत गुरु, मेरो पहिलो सङ्गीत गुरु भोला प्रसाद राई हुनुहुन्थ्यो। सङ्गीत साधना महाविद्यालय भन्ने चाहिँ थियो त्यहाँ चाहिँ मैले सङ्गीत सिकेँ।
मान्छे जुनमा पुग्यो भन्ने थाहा पाएपछि हाम्रो ठुलेले पनि घर छोडेको छ।
गुराँस जस्ता आँखा र रकेट जस्तो रहर बोकेर हिँडेको कहाँ पुग्यो कुनै खुटखबर छैन।
बिहानै उठ्ने क्याम्पसै जाने दिनभरि कारखाना, आँखा छ सुरु चौडा छ छाती, काँधैमा चन्द्रमा, काँधैमा चन्द्रमा।
कोही भन्छन् हिमाल चढ्नेहरूका पैताला सुमसुम्याउँदै स्वाभिमानको हाँक दिँदैछ कि सोलुखुम्बुतिर। कोही भन्छन् बैलगाडा चोराएर चतुर गोर्खालीको परिभाषा फलाक्दैछ कि बहादुरगञ्जतिर। एउटा मान्छे नुनको भारीसँगै सप्तकोशीमा झर्यो, अर्को मान्छे खाडीमा मर्यो, उस्तै उस्तै मान्छे जुलुसमा पर्यो, धन्न ठुले होइन रहेछ।
जागिर छ सानो पैसा छ थोरै, तैपनि पुर्याउने, जे खाए पनि जे लाए पनि उसैलाई सुहाउने, उसैलाई सुहाउने।
कोही भन्छन् अदालतमा न्यु खोज्दै होला सरकारसित, कोही भन्छन् एयरपोर्टमा घुस खुवाउँदै होला सरकारलाई, कोही भन्छन् सिंहदरबारमा सिन्दुर लगाउँदै होला सरकारको।
देशको लागि जनताको आवाज उठाउँछ बारम्बार, उही बन्छ भोलि यो देशको नेता कवि र कलाकार, कवि र कलाकार।
कञ्चनजङ्घा जस्तो छाती, गुराँस जस्ता आँखा र रकेट जस्तो रहर बोकेर जुनमा पुग्ने मान्छेको सेकी झार्न हिँडेको ठुले, तपाईँहरू कसैकोमा भाडा पो माझ्दैछ कि खबर गर्नुहोला, हामीलाई साह्रै सुर्ता लागेको छ।
पहाडी ठिटो गुन्द्रुकै बोके आइपुग्यो काठमाडौँ, हेर्दैमा सिम्पल गलामा डिम्पल, उइसित म जान्छु, उइसित म जान्छु, उइसित म जान्छु, उइसित म जान्छु।
विद्यालय स्तरको शिक्षा पश्चात म कलेज पढ्नको लागि इटहरीमा झरेँ। त्यहाँ पनि आएर फेरि सङ्गीत सँगसँगै नै रह्यो भन्नुपर्छ। त्यहाँको माहौल पनि त्यस्तै खालको थियो। नयाँ विद्यार्थीहरूलाई welcome गर्ने कार्यक्रमहरूदेखि लिएर दसैँ तिहारमा दसैँको प्रोग्राम, देउसी भैलो त्यस्तो कार्यक्रमहरूमा पनि त्यहाँ चाहिँ थुप्रै राष्ट्रिय जागृति क्लब भन्ने क्लबहरू थियो र म सङ्गीत सिक्ने विद्यालयले पनि देउसी भैलो त्यस्तै कार्यक्रमहरू गरिराख्नुहुन्थ्यो। त्यसमा म पनि अरू सँगसँगै सहभागी हुन थालेँ। जो साङ्गीतिक माहौल नै थियो त्यहाँ पनि। म चाहिँ अनि प्रमाणपत्र तहको कलेजको शिक्षा पछाडि चाहिँ म काठमाडौँ आएँ।
हाँसिराखे बोलिराखे फेर नहोला, दुई दिनको जिन्दगी यो धेर नहोला, के भरोसा मरि जानु बेर नहोला। हाँसिराखे बोलिराखे फेर नहोला, दुई दिनको जिन्दगी यो
रेडियो नेपालमा गीत गाउन गइन्थ्यो। म चाहिँ त्यहाँ चाहिँ अब सुरुवातको गायक भनौँ न, त्यतिखेर वर्षमा दुईचोटि होला डेट पाइन्थ्यो गीत रेकर्ड गर्नको लागि। अनि त्यहाँ जाने, आफूले के गीत गाउनु लागेको छ त्यो शब्द पहिला चाहिँ पास हुनुपर्थ्यो, बोर्डले पास भएपछि अनि त्यसपछि डेट पाइन्थ्यो। अनि त्यही डेटमा गयो, आफ्नो डेट त छँदैछ अनि अरूहरूको डेटमा पनि अब ग्रुपिङ सङहरू छ भनेदेखि गाउने, त्यसबापत केही रकम हासिल गरिन्थ्यो होइन। त्यसरी नै त्यो समय सुरुवातीको समयमा चाहिँ सङ्गीत क्षेत्रमा लाग्यो र रेडियो नेपालमा त्यस्ताका थुप्रै राष्ट्रिय गीतहरू अनि ग्रुप सङ, लोकगीतदेखि लिएर आधुनिक गीतहरू, भजनहरू, सबै खालको गीतहरू गाउनको लागि चाहिँ अवसरहरू मिल्यो, जसले गर्दा काठमाडौँमा रहेर बाँच्नको लागि एउटा सहयोग गर्यो हाम्रो लागि। त्यसपछि आएर मेरो सोलो एल्बमको लागि चाहिँ मैले चाहिँ सबै गीत क्षेत्रमा लाग्नेहरूको लागि एल्बम निकाल्नु चाहिँ एउटा रहर जस्तो होइन, एउटा सपना जस्तो हुन्थ्यो। सबै आफू सँगसँगैको साथीभाइहरूले निकालिसकेको अवस्था, अनि त्यसको लागि मैले पनि एउटा रहर जाग्यो ममा पनि एल्बम निकाल्नुको लागि। र अब पैसाहरू जोडजाम गरेर एउटा एल्बम आभा भनेर चाहिँ पहिलो एल्बम मेरो 2062 सालमा श्रद्धा रेकर्डिङबाट निकालेको थिएँ। र त्यसपछि सेकेन्ड एल्बम चाहिँ 2068 सालमा सौम्य, त्यसपछि अहिले लास्टमा चाहिँ बहाव भनेर सोलो एल्बम निकालेको छु। जम्मा मेरो तिनवटा सोलो एल्बम र एउटा त्यसै बिचमा एउटा डुएट भनौँ कि चारजना तिनजना मिलेर निकालेको थियो लोकगीत भाकल भन्ने निकालेको थिएँ। त्यहाँ चाहिँ लोक पूर्वेली लोक भाकाहरू समेटिएको गीत सङ्गालो निकालेको थिएँ। र अहिलेसम्म मेरो जीवनमा चारवटा एल्बम निकालेको छु। र यस बिचमा थुप्रै दुःख सुख होइन, सङ्घर्षका कुराहरू पनि छन्। त्यो सबै प्राय सबै काठमाडौँ भ्यालीबाट बाहिरबाट आउनुभएका साथी सङ्गति सबैहरूले भोगेकै सङ्घर्ष नै मैले पनि भोगेँ।
गाउने क्रममा सुरुवातीका समयमा मैले अरूकै गीतहरू, अरूले नै लेख्नुभएका गीतहरू गाएँ र मेरो पहिलो एल्बममा पनि मैले जानी नजानी भनौँ त्यो आफै निस्केको धुन हो। एउटा गीतमा चाहिँ सङ्गीत भन्नु कि लय, जे होस् लय चाहिँ त्यो सृजना भयो होइन। त्यो मैले खासमा गर्छु, म सङ्गीतकार हुन्छु भन्ने हिसाबले गरेको होइन होइन। तर एउटा गायक अथवा एउटा सङ्गीतकार, गीतकार, म्युजिसियनहरू सबैमा चाहिँ सङ्गीत हुन्छ, त्यो उहाँहरूभित्र सङ्गीत हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो निकाल्नु, निक्लिनु ननिक्लिनु फरक कुरा हो होइन। एउटा गायक भइसकेपछि ऊभित्र पनि सङ्गीत हुन्छ र नै अरूको सङ्गीतमा गाउन सकिन्छ होइन। त्यो चाहिँ लाग्छ मलाई र त्यही निस्केको हो मेरो पनि फर्स्ट एल्बममा मैले एउटा गीतमा सङ्गीत गरेको छु, जसलाई अब अग्रज दाइ दिदीहरूले पनि निकै राम्रो प्रशंसा गर्नुभयो होइन। मैले चाहिँ खासमा मेरो आफ्नो नाम नराखिन टाइटल मात्रै राखेर गर्छु, एल्बममा राख्छु भन्ने सोचेको थिएँ, तर होइन तिमीले गर्न सक्छौ भनेर भन्नुभएपछि चाहिँ नामै राखेको थिएँ होइन। त्यो चाहिँ एउटा घटना हो र त्यसलाई नै फेरि निरन्तरता दिँदै सेकेन्डमा एल्बममा त गरिनँ मैले, थर्ड एल्बममा चाहिँ फेरि दुईवटा गीतमा चाहिँ मैले आफूले सङ्गीत लय निकालेको छु, जसलाई श्रोताहरूले पनि राम्रो मानिदिनु भएको छ। र सबै हामी सङ्गीतमा लागिरहने गायक गायिकाहरू अब प्रायले गरेकै हुनुहुन्छ, आफ्नो सङ्गीतमा गएको हुन्छ, त्यसभित्रै म पनि परेँ भन्नुपर्छ र यो कुनै अपवाद होइन।
तिम्रो श्रद्धामा ढुङ्ग्रे बाँसले झुकाएको छ शिर, तिम्रो विदाईमा सोचमग्न छ चिउरीको रुख, तिम्रो सम्झनामा सुसाएको छ सल्लाघारी, तिम्रो पिरमा धेरै रोएर सुन्निएको छ आगन्डिलको आँपको आँखा, तिम्रो शोकमा बेहोस भएको छ डाँडाको बुढो बोटपिपल। हो आमा, तिम्रो अनुपस्थितिमा स्तब्ध छ गुवाचुङ।
मेरो जीवनको मोहन, मेरो सपनाको बिहान, ओ छिरिबुङ, ओ छिरिबुङ, ओ छिरिबुङ।
म मान्छु कि तिमी हिमाल भइसक्यौ, अब तिमीलाई देख्न मैले हिउँद कुर्नुपर्छ। तिमी घाम भइसक्यौ, अब तिम्रो न्यानो पाउन मैले बिहान कुर्नुपर्छ। तिमी जुनकिरी भइसक्यौ, अब तिमीलाई भेट्न मैले साँझ कुर्नुपर्छ। तिमी त जुन भइसक्यौ, अब तिम्रो शीतल पाउन मैले रात कुर्नुपर्छ।
घाउ थियो मनमा जो बल्झिरहन्थ्यो, घाउ थियो मनमा जो बल्झिरहन्थ्यो, जीवन थियो भिरमा त्यो अल्झिरहन्थ्यो, अल्झिरहन्थ्यो। मुटुको टुक्रा मन्थ्यो, जिउने आधार ठान्थ्यो, ओ छिरिबुङ, ओ छिरिबुङ, ओ छिरिबुङ।
उधौली लाग्दा पैयुका बोटहरूमा फुल भएर फुल्नेछौ, खेतका आलीहरूमा धानको बाला भई झुल्नेछौ र गहुँ गराहरूमा टुसा भई टुसाउनेछौ। उभौली आउँदा पटमेरोका हाँगाहरूमा पालुवा भई पलाउनेछौ।
बोटहरूमा लहरा भई लहराउनेछौ, बाँसका फेदहरूमा तामा भई टुसाउनेछौ र मकैबारीहरूमा मिसामा भएर उब्जनेछौ। हो आमा, हो आमा, तिमी माटो भइसक्यौ, तिमी मेरो हर पाइलामा छौ।
खाली रहेछ जन्म यो जीवन भरिदियो, खाली रहेछ जन्म यो जीवन भरिदियो, फुल त रहेछ जीवन यो आखिर झरिदियो, आखिर झरिदियो। सपनीमा घाम छाया विपनीमा जुन तारा, ओ छिरिबुङ, ओ छिरिबुङ, ओ छिरिबुङ, ओ छिरिबुङ, ओ छिरिबुङ, ओ छिरिबुङ, ओ छिरिबुङ।
संसारको जुनसुकै कुनामा गए पनि हामी टाढा भएको हुँदैनौँ, प्रविधिले हामीलाई नजिक बनाइरहेको हुन्छ र झन् आफ्नो ठाउँ, आफ्नो थलो, जन्मथलोभन्दा टाढा गएपछि चाहिँ हामीले चाहिँ हाम्रो चिजहरूलाई बुझ्दो रहेछौँ। बुझ्नु भने त्यो चिजको महत्त्व बेसी हुँदो रहेछ भन्ने चाहिँ मलाई पनि केही वर्ष भयो होइन, अलिकति म आफ्नो जन्मथलोभन्दा टाढा बसिरहेको छु र यो बिचमा म यहाँ आएर मैले अब एक दुईवटा गीतहरू पनि गरेँ। उता बस्दाखेरि झनै आफ्नोपनको, आफ्नो कला संस्कृति सङ्गीतको महत्त्व चाहिँ ज्यादा हुँदो रहेछ भन्ने लाग्यो र नै जहाँ गए पनि त्यस्तै त्यही अब तृष्णालाई मेट्नको लागि मान्छेहरू, हामी नेपालीहरू पनि हामी जहाँ जहाँ पुगिरहेछौँ, संसारको कुन कुन कुनामा पुगिरहेछौँ, वहाँ गएर पनि आफ्नो कल्चर, आफ्नो चाडपर्वहरूमा चाहिँ त्यो खालको माहौल हुन्छ, उहाँहरूले आयोजना गर्नुहुन्छ, त्यसबिचमा हामी पनि पुग्छौँ, कलाको माध्यमबाट हामी पुगिरहेको हुन्छौँ। त्यही भएर हामी पलायन हुने त कुरो हुँदै हुँदैन नि होइन, जहाँ गए पनि आफ्नो सङ्गीत, आफूभित्रको सङ्गीत भनेको आफूसँगै हुन्छ होइन। त्यही नै हो। अब श्रोता दर्शकहरूले भन्नुहुन्छ अब नयाँ कुरा ल्याउनु पर्यो, धेरै ग्याप भयो भनेर भन्नुभएको धेरै श्रोताहरूको लागि पनि मैले यसपालि आएर चाहिँ एक दुईवटा गीतहरू गरेको छु। त्यो फाइनल उयो भइसकेको छैन, बजारमा आउन बाँकी नै छ। आएपछि श्रोताहरूले जे होस् मन पराइदिनुहुन्छ भन्ने आशा पनि गरेको छु।
फेरि फेरि पाइँदैन जोबन लैलै, फेरि फेरि पाइँदैन जोबन लैलै, एक बारको रहेछ नि जीवन लैलै। दुई दिनको यो जुनीमा बिताउ जीवन हाँसी खुसीमा, दुई दिनको यो जुनीमा बिताउ जीवन हाँसी खुसीमा, फेरि पाइँदैन जोबन बरिलै, फेरि पाइँदैन जोबन बरिलै। आज यहाँ भोलि कहाँ पुग्नु पर्ने ठाउँ, आज यहाँ भोलि कहाँ पुग्नु पर्ने ठाउँ, मन मुटु मिलाएर मिठो धुन गाउँ। जिन्दगीको यो यात्रामा कहिले घाम कहिले छाया, जिन्दगीको यो यात्रामा कहिले घाम कहिले छाया, जीवन भन्नु यस्तै हो बरिलै, जीवन भन्नु यस्तै हो बरिलै। दुःखबाट आधा हुन्छ खुसीबाट धेरै धेरै, दुःखबाट आधा हुन्छ खुसीबाट